गाइज, आज चाहिँ बाबाको मुख हेर्ने दिन हो। राम्रो रहेछ। अहिले चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट पोज बनाएर भिडियो सिडियो खिचिरहेको छौँ।
Happy Father's Day.
Happy Father's Day, Daddy. Happy Father's Day. Hello guys, good morning and welcome back. धेरै दिन पछि भिडियो बनाउँदैछु, किनभने मेरो परीक्षा चलिरहेको थियो, त्यही भएर 30 days 30 vlog challenge पनि कम्प्लिट गर्न सकेन। अहिले भर्खरै उठेँ, 7 बजे उठेँ। हिजो राति अलिक ढिला सुतिएको थियो। अब चट्टसँग मुखसुख धुन्छु अनि फेरि भेट्छु है त। फाइनली फ्रेस भइसकेँ अनि आज हो बाबाको मुख हेर्ने दिन। मलाई त पैसा सैसा हुँदैन, अनि दिदीको केही प्लान भएपछि दिदीलाई सोध्छु अनि सेलिब्रेट गर्नु पर्यो, सेलिब्रेट गरिन्छ। मम्मी, के छ मम्मी तिम्रो हालखबर मम्मी?
के छैन, आज डेडीको मुख हेर्ने दिन हो। हाम्रो बाबा त हाम्रो सामु रहेन, कहाँ पर जानु भयो।
यो के के बनाएर रेमेडी यो के हो मम्मी?
के गर्ने हो? मुखमा लाउँछु।
यस्तो हल्दी, चिनी, टमाटर, निम्बु लगाएर मुखमा लगाउने हो।
मुखमा दाग धक्का बसेका छन्।
ओके।
त्यसैले।
यहाँ हाम्रो बिरालो चाहिँ सुत्या छ गाइज, यसको कामै छैन, सुत्या सुत्यै हुन्छ। पारी पारी आएका ढाका टोपी लाएका,
यिनै हुन् कि हाम्रा बाबा लिन आएका, यिनै हुन् कि हाम्रा बाबा लिन आएका।
मम्मीहरूको चाहिँ तिजमा दर खाने प्लान बनिरहेको थियो। अनि यस्तो हुन्छ, तिजमा दर खानुको लागि अगाडि नै भन्नुपर्छ, नत्र प्याक हुन्छ कि फेरि टिमैलाई फिर्ता पठाइदिन्छन्।
पठाउँदैन।
पठाउँछन्। ठाउँ नभएपछि के गर्ने? सो गाइज, let's check आज खानामा मम्मीले के बनाउनु भएको छ। मौसम के देखो नजारे, ओहो हो, सिमीवाला खीर। सो अब यो खानुपर्ने हुन्छ। मैले को एक्ज्याक्ट नेम भुलिहालेँ, सेवैया हो कि समथिङ के पो के पो थियो, थाहा छ भने कमेन्टमा लेख्नु होला है। पुरै जामेर म यता बसेर सेवैया खाँदै थिएँ अनि बाबाले चाहिँ मकै पोलेर ल्याइदिनु भयो। अब यो पनि खान्छु। ओइ, कहाँ लग्गा रे आफ्नो छाउनालाई? द सुर सुर ल्या। अर्को बिरालो यहाँ सुत्या छ। यो बिरालो त्यो सानो बिरालोलाई उठाइ उठाइ हान्छ, पट्की पट्की हान्छ। ओइ, त्यहाँ नलग, त्यहाँ मुसा खान्छ त्यसलाई। ए कुन्टेरी आँखा खुल्या रहेछ यसको। गाइज, आज चाहिँ मम्मीसँगै मम्मीको पुरा महिला मण्डलको प्लान बनिरहेछ तिजमा दर खाने। तिज पनि आइसक्यो अनि मम्मी चट्टसँग रेडी भइसक्नु भएको छ। दर खान जाने मम्मी? ए लाइट पनि गएको रहेछ, त्यही भएर यस्तो आइरहेछ। मम्मी चाहिँ पुरा रेडी भइसकेका छन्, सबै कुरासुरा गरेर सबैजना रेडी भएर अब चट्टसँग बजार गएर दर खाने रे। हेरौँ कस्तो कसरी इन्जोय गर्ने रहेछन्। मम्मी त्यहाँ गएर भिडियो सिडियो पनि बनाउनु है। ओके।
ओके।
गोबर चाहिँ यता थुपार्न थालेका रहेछन्। मैले अस्ति मामा घरदेखि ल्याएको ड्रागन फ्रुटको बोटा यहाँ सारेको थिएँ, यहीँको यहीँ छ। अनि यसलाई चाहिँ छतमा सार्नु पर्ने छ। कसरी सारिन्छ त्यो हल्का जुक्ति लगाउनु पर्ने। मैले यता माटो नपाएर हो, माटो पायो भने त माटो समातेर बाल्टीमा हालेर त्यसलाई छतमा राखेर पानी पऱ्यो भने पानी आफै हुन्छ, नत्र डेली डेली हल्का हल्का पानी दिनुपर्ने छ। यस्तो गऱ्यो भने छिटै छिटै बोटो फल्यो भने फेरि खानुपर्छ ल।
जो दिल की है दिल की जो बातें। गाइस, आज चाहिँ बाबाको मुख हेर्ने दिन हो।
सोह्र गुन्डा।
ओ, राम्रो रहेछ। हात मिलाउनु। हाम्रो बाबाले चाहिँ कहिले पनि भिडियोमा भेस्ट लगाउँदैनन्। अब यिनीलाई भेस्ट किनिदिनु पर्ने छ, त्यही भएर कोपिला पुजारा अनि कमल पुजारा हेर्दै हुनुहुन्छ भने बाबुको लागि भेस्ट किन्ने पैसा पठाउनु, दुईवटा भेस्ट किन्ने पैसा पठाउनु, एउटा भेस्ट म लगाउँछु। मम्मी आज त चस्मा पनि को हो को हो अरे होला। आज मम्मी फाइनली मम्मीको घाँस काट्नबाट छुट्टी भएको छ,
त्यसैले म खुसी छु।
त्यसैले आज मम्मी दर खान जाने रे, बर्गर हाउसमा टनाटन खाएर आउने। मम्मी त्यो बोतल यसरी राखेर, बोतल यहाँ राखेर यस्तो यस्तो टेबलमा चढेर डान्स छ, त्यो नगर्नु होला, त्यो सबैले गरिसके, तपाईँले फरक गर्नु होला, टेबल तोडिदिनु होला, टेबल तोडिदिने त्यहाँको।
ठिक छ।
लोटली टेबलमा उधर गिए।
ओके बुढा। त्यसैले माइत जान पाएन, त्यसैले हामी बर्गर हाउसमा माइती घर छ, भाइहरूले माइती घर बनाएको छ, उहाँ जाने।
पाएन। बर्गर हाउसको खुब भिडियो हेरिरहेको थिएँ मम्मीले टिकटकमा, फेसबुकमा, अनि आज फाइनली बर्गर हाउस। पहिला पनि जानुभएको थियो
कहिले नै।
मम्मी चाहिँ पहिला बर्गर हाउस जानु भएको थिएन, अहिले आज बर्गर हाउस जाने मौका मिलेको छ, त्यही भएर मम्मी बर्गर हाउस जानेछन्। त्यहाँ गएर चट्टसँग भिडियो सिडियो बनाउने है, फुल इन्जोयमेन्ट गर्ने, रमाइलो गर्ने आजैको दिन हो, हो कि नै मम्मी? ओके। मान्छेहरूलाई तिज लागेको छ, मस्तले दर खान गइरहेछन् यिनीहरू।
दिदीलाई रुङ्गा लाग्यो।
रुगा कहाँ लागेर तालु धुप जिब्रोमा सोरा बेल मन तालु बेल थोडा फेरि यो गलु उठाएर तालु
यदि जिब्रो देखा त, यदि जिब्रो देखा त, दाँत हेर।
यहाँ मुन्टो नि के
होइन, सबको बनाइदियो ए बस बटी यहाँ
दाँत मेरा भोला आमा
गाइस मैले दिदीको दाँत धेरै देखाएँ, त्यही भएर अब दिदीले नयाँ दाँत हाल्ने रे, भोलि आउँछ अरे दाँत।
के गर्दै थिए? हिजो कहाँ छन् भोलि माथि।
गाइस आज हो फादर्स डे, अनि हल्का बाबासँग टाइम स्पेन्ड गर्नुपर्ने हुन्छ। अनि आज सकेसम्म बाबालाई म भाइरल रोड घुम्न लगाउँछु, अनि त्यहाँ चाहिँ बाबाले बाइक चलाउनु पर्ने हुन्छ भाइरल रोडमा, ठिक छ? आज भाइरल रोड घुम्ने अनि फोटासोटा खिच्ने। मम्मी पनि रेडी भएर अब जाँदै हुनुहुन्छ तिजको दर खान। मम्मी हामीले के खानु घरमा बसेर?
दारू।
मम्मी पैसा दिनु न, मम्मी पैसा, पैसा, मम्मी पैसा, मम्मी पैसा, मम्मी पैसा, मम्मीले पैसा दिएन गाइज।
छैन।
सो गाइज अब चाहिँ चट्टोसँग गएर 1 केजी मासु लिएर किनेर मस्तले पकाएर बाबालाई खुवाउनु पर्नेछ, किनभने आज हो फादर्स डे। अरू दिन जे जस्तो भए पनि, जसो रुखो बोले पनि, तर आज चाहिँ एकदमै स्पेसल फिल गराउनु पर्ने हुन्छ। सकेसम्म 365 दिन नै स्पेसल फिल गराउनु होला। अनि म चाहिँ चट्टसँग मासु लिन जाँदैछु। गाइज आज औँसी हो रे, त्यही भएर मासु सासु खाँदैन रे दिदीले भन्यो। भर्खर घाँस लिएर आएछ दिदी, अनि हाम्रो प्लान पुरा क्यान्सल भइसक्यो। के गाली गरिदिउँ नाइ? दिदीले आज के पो औँसी हो भन्नुभयो, अनि त्यो दिन चाहिँ मासु खाँदैन रे। सो मासुको प्लान चाहिँ क्यान्सल भइसकेको छ, तर केक लिएर सेलिब्रेसन चाहिँ गरिन्छ है त। हेलमेट खोल्यो भने मेरो अजिब अजिब हेयर स्टाइल हुन्छ यार। सो गाइज फेरि आइसकेँ म मल्लो घर, अनि अब चाहिँ मल्लो घरमा एक्सप्लोर गर्नुपर्ने छ। धेरै दिन भइसकेको थियो नआएको। अनि यहाँ हेर्न सक्नुहुन्छ मन्दिरको किनारमा चाहिँ यो हरियो हरियो ल्याउ लागेको छ, एकदम प्यारो ब्युटिफुल देखिरह होला। फाइनली आइसकेको छु म भुन्टेको घरमा। भुन्टे के छ तेरो हालखबर?
ठिक छ हेलो भाइ।
कहाँ छ कर्क? यसको माथि चाहिँ कर्क गएको छ रे, कसरी निकाल्ने फेरि यसको?
दुईटा कर्क गएको छ, एउटा यता एउटा।
निकाल्न सकिन्न के यसमा? भूत आयो गाइस, भूत। मम्मी भाग भाग भाग। अन्डार क्या, अन्डार के? घाममा घुम्या घुमे हुन्छ, अनि अहिले पाउडर लगाएर घुम। अब भूत देखिरहेको छस्, भूत। गाइस ए चड्डी नखोल के, चड्डी नखोल, चड्डी नखोल बच्चाको। गाइस यो यसको नाम चाहिँ डम्बरजित हो। यो चाहिँ के भन्न चाहन्छ? ल डम्बरजित भन त।
हेलो गाइस, हेर्नु न, एक फेरि नि यो छ नि।
जल्दी बोल, कल सुबह पलवे निकालना है।
यो छ नि मेरो नि, यो छ नि मेरो नि चड्डी खोज्दैछु गाइस, हेर्नु न।
ए
गाइस, हेर्नु न गाइस, म हाल्न नि यसलाई।
गाइस पानी पर्यो, पानी पानी पानी। अनि मौसम पनि एकदम दामी। यहाँ छ हाम्रो हातमा नारियल, नारियल सीताफल।
होइन नासी सीताफल। सीताले खाएको फल हो, सीताले खाएको फल हो।
अब सीताफल खाएर देखाउँछु कस्तो छ।
सीताले क्या हो कि फल सीताले वनवासमा खाएको फल हो। हेर्नु गाइस खुट्टा सीताले खाएको फल हो। ये सीताले क्या खाया, क्या सीताफल क्या रखे बताओ? एक फेर सीता अञ्जनी सीता एक फल देखेको थियो, तैँले पुर्ताले खाए, तैँको नाम सीताफल भयो कि राम कर क्या लग्यो बताओ? एक राम नहीं त तैका खुट्टाले राम राम त्यो फल एक फल चाहिँ तैँले खायो, तपाईँ राम फल भनिदियो।
ओ knowledge knowledge intelligent very very. यसले पनि खाना खाने गर्छ गाइज, देख्नमा मात्र दुब्लियो तर खान्छ यसले पनि खाना।
छोड के सारे।
पछाडि पछाडि पछाडि। ल 3 2 1 गो। अहिले छतमा आएर मस्तसँग भिडियो खिचियो अनि फोटो सोटो पनि खिचियो, एकदमै मजा आयो। तर अन्तिममा गएर हाम्रो डमरु भाइ रिसायो। डमरु, अरे ओ डमरु बाजो रे, डमरु बाजो भुन्टा यसलाई फका त लगो से फकाउने रहेछ। ल हिँड हिँड, तल जाउँ तल जाउँ, तलै फकाउँ यसलाई।
किडनी चोर हालो भाइ,
अँ किडनी चोर हालो भाइ, घाममा भाइ बिमार होला है भाइ।
किडनी चोर।
अँ सो गाइज हल्का इन्जोय गरेर अब मलाई लागिसक्यो भोक, अनि लागेँ म घरतिर। बाबाले खानासाना पकाउनु भएको छ, गएर भगाभग खाइदिने हो। आज मासु खाने मन थियो तर आजको दिन नखाने रहेछन्, के छैन भोलि खानेछौँ। लगायत चट्ट खानासाना आइसक्यो, घिउ हालेको छु यसमा, अनि काँक्रा छ, खुर्सानी छ, उता बाबा खाँदै हुनुहुन्छ। ह्याप्पी फादर्स डे बाबा।
Thank you.
यस्तो फादर्स डेमा पनि यस्तो सुक्खा सुक्खा खानु परेको छ, किनभने आज मासु खान्न नि। सो त्यस्तै छ, अब भात खान्छौँ है त। राम्री बुहारी खोजेर ल्याउन नसक्ने बाबालाई पनि ह्याप्पी फादर्स डे। गाइज अहिले चाहिँ चट्टसँग दरसर खाएर हाम्रो मम्मी आइसकेका छन्, अनि म देखाउँछु तपाईँहरूलाई। हामीले चाहिँ भात खायौँ दालसँग, मजा आएन। पारी पारी आएका रातो सारी लाएका यिनै हुनु हाम्रा मम्मी तिजको दर खाएका। पारी पारी आएका रातो सारी लाएका यिनै हुनु हाम्री मम्मी दर खाएर आएका। कसो लाग्यो मम्मी?
बढिया,
हाम्रो लागि के ल्याउनु भयो मम्मी?
केही पनि ल्याएको छैन।
के त ल्याएछ? काँक्रा लिएर आएछ यार मम्मी।
ए
होला ढोकिदिनु लाग्यो।
कसो भयो मम्मी?
एक सेती केक त ढोकिदिनु लाग्थ्यो
सब गरिदिने यो त भेट्दो रे।
कसो भयो मम्मी?
ज्योति फर्स्ट ज्योति, त्यसपछि पार्वती पूजा, त्यसपछि ठुल्यामा, त्यसपछि
कसो भयो मम्मी?
पानी ल
सो गाइज हाम्रो मम्मी चाहिँ बर्गर हाउसमा जानुभएको थियो, एकदम मस्त welcome. Mummy कसो भयो पार्टी सार्टी?
बढिया भयो।
मजा आयो? Top class. के भन्न चाहनुहुन्छ बर्गर हाउसको बारेमा?
माइन्ड ठिक छ, यस्तै प्रगति होस्, पैसा कमाओस्।
कति बजी गएको?
गाइज मम्मी चाहिँ टन्न मासु सासु खाएर आएका रहेछन्, अनि हामीले चाहिँ मासु नै पकाएन।
कुसे औँसी हो। आज कुसे औँसी हो, मासु नखानु।
आज कुसे औँसी हो, मासु नै खाना भन्यो।
हम परमा ल्याउनु पऱ्यो बेला फर्काएको।
उसो आउँछु मासु नखान खराब जागी बुवा मुख हेर्दै दिनु।
नै खाना भन्यो त हो र। अहिले चाहिँ घडीमा 3:30 बजिसकेको छ, अनि कुट्टी काट्ने बेला भइसक्यो। धेरै दिनदेखि मैले कुट्टी काटेको छैन। को जाने हो? मम्मी जाने हो बाबा जाने आज? मम्मी जाने हो, किनभने आज बाबाको मुख हेर्ने दिन हो। मम्मीले दर खाएर टाइट भएर आएछ, आज मम्मीलाई काम गराउनु।
हेर मुख भाइ
उठ मम्मी, आज डेडीलाई कामै गराउने होइन, एउटा काम पनि गराउने।
उठाउने तरिका मलाई छ।
ए उठी ल न खानु
ल उठाउ उठाउ यो तातो पानी।
ए बुढी पीडित फिल क्या गराउँछ हाम्रो डेडीलाई।
त्यो गलो क्या आज गले बल्ल जस क्या।
आज फादर्स डे हो, बाबाले खा केही किन्ने रुपियाँ दिएन।
मेरो बुवा त जग हो उसले, मेरो बाबा त गइसके महाकाली किनार।
अब दिदीलाई माग्छु पैसा, अनि कमिसन खान्छु। डेडी, आजका दिनलाई तमलाई काम गराउने भयो हो, नति एक्लै यो काट्न सकिँदैन, त्यही भएर हो, नत्र म पनि काम गराउने थिएन। यी पानी खानुहोस्। आज म धेरै दिनपछि भेट्न गइरहेको छु आफ्नो छोरीलाई। हेलो छोरी। ए, मलाई भुलिस्, मलाई भुलिस्। दगाबाज रे, तोरे नैना बडे दगाबाज रे। आँखा देखाइदे। सो गाइज, अहिले चाहिँ म फेरि पुष्कर भाइको घर आइसकेको छु, किनभने बाइकमा हावा भराउनु पर्ने छ अरे, त्यही भएर बाइकमा हावा भराउने। सो गाइज, बाइक रेडी छ अनि पुष्कर भाइ यहाँ छ। आज यो बाइकमा हावा भराउनु पर्ने छ अरे। So let's go. हेर्ला सानो भाइ, पुष्करले हेर त कहाँ गोद्या रहेछ यहाँ, हेर त।
होइन ल, मैले।
गाइज, अहिले चाहिँ हामीले पेन्चर सेन्सर जोड्यौँ अनि अब जाँदैछौँ हामीहरू केक ल्याउन। एक केक पुष्कर भाइ आफ्नो बाबाको लागि लिन्छ अनि एउटा केक चाहिँ मैले लिनुपर्ने हुन्छ, किनभने मम्मीको मदर्स डे चाहिँ हामीले धुमधामले सेलिब्रेट गरेका थियौँ त।
अनि
फादर्स डे पनि गर्नुपर्छ, हो कि?
यस, यस।
हाम्रो छोराछोरीहरूले पनि त हाम्रो सेलिब्रेट गर्नु पर्यो।
पर्यो, पर्यो।
हामीले केक खाउँला बुढिन्जे।
तपाईँ त।
सो गाइज, अब यहाँनिरदेखि पुष्कर भाइले चलाउँछ अनि हेरौँ यसले सिकेको भुलिसक्यो कि छैन। ए, के होला? निकर चला। गुड। आराम। एक कदम। फाइनली केक आइसकेको छ अनि केक यस्तो छ, हेर्न सक्नुहुन्छ। Look at this guys, यहाँ छ केक। अनि अब यसलाई राखौँ फ्रिजमा मस्तले। अब जाँदैछौँ हामीहरू मासु ल्याउन।
ए,
ए, हेलो, हेलो। गाइज, आइसकेका छौँ यही रोडमा अनि यहीँदेखि म मासु किन्छु, 1 केजी कुखुराको मासु। अनि आज पनि कुखुराको मासु दबाएर खानुपर्ने छ। Let's go. अहिले चाहिँ अजय दाईको पसलदेखि मासु किने 1 केजी, अनि 1 केजीको 380 रुपियाँ पर्यो। लास्टै महँगो भइसकेको रहेछ मासु पनि। मैले 1 केजी मासु अनि 1 केजी केक लिएर आइसकेको छु। अब त्यो काटेर पकाएर मस्तसँग सेलिब्रेसन गर्नु नै पर्छ। त्यसपछि त्योभन्दा अगाडि मेरो प्लान के थियो कि बाबालाई लगेर भाइरल रोड जाने अनि मस्त फोटो भिडियोहरू खिच्ने। तर मम्मी चाहिँ घाँस काट्न जानुभएको छ। मम्मी घाँस काट्नदेखि आयो भने बल्ल घरमा कोही हुन्छ अनि त्यसपछि जाँदा हुन्छ, फेरि रमाइलो हुन्छ बनायो। अहिले यस्तो घाम पनि लागेको छ, त्यही भएर पनि हल्का केही बेर रोक्छौँ अनि त्यसपछि मस्त सनसेटको भ्यूसँगै फोटो भिडियो खिचेर बल्ल घर फर्किनेछौँ। सो गाइस, फाइनली हाम्रो प्लान एक्जिक्युट भइसक्यो। बाबा र म निस्किसक्यो घुम्नको लागि भाइरल रोड। अनि भाइरल रोड यहाँदेखि थोरै टाढा छ। सनसेट पनि भइरहेछ, मिठो सनसेट भएपछि भिडियो पनि दामी दामी आउँछ। गाइस, फाइनली भाइरल रोडमा पुगेँ अनि सनसेटको भ्यू हेर्नुहोस् त, एकदम दामी देखिरहेछ। महाकाली। गाइज, हाम्रो बाबाले चाहिँ फोर लाइन पुल देख्नु भएको छैन, त्यही भएर फोर लाइन पुल पनि देखाउँछौँ। ऊ त्यहाँ छ फोर लाइन पुल, रातो रातो देखिरह होला। त्यहाँ पुग्नुपर्ने छ यहाँदेखि घुमी घुमी। आज एकदम राम्रो भ्यू देखिरहेछ।
भिडहरू हेर्न सक्नुहुन्छ तपाईँहरू, यति मान्छे छन्, यति मान्छे छन्। ओहो, आज त थोरै छन् सायद। यहाँ हेर्नुहोस् पानी। गाइज, फाइनली पुलमा पुगेँ। अनि अब केही दुई चार फोटोहरू खिच्छौँ, मान्छेहरू टनाटन छन्। गाइज, महाकालीको पानी यति धेरै, पानी पानी चारैतिर समुद्र। नजिक भएर पनि हामी कति पछि आयो होइन, आइराख्नुपर्छ यस्तो ठाउँमा, घुमिराख्नुपर्छ। तर ठिकै छ, आयौँ। अहिले चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट पोज बनाएर भिडियो सिडियो खिचिरहेछौँ, मस्त भिडियो सिडियो भइरहेछ। अब अर्को ठाउँ, अर्को ठाउँ खोज्ने आयो फोटो खिच्न। गाइज, हामीहरू चाहिँ अलिकति लेट भएर रहेछु, नत्र यस्तो सनसेटको भ्यू मस्त पाइन्थ्यो, तर हल्का हल्का पाइयो, ठिकै छ। अनि मेरो पछाडि हेर्न सक्नुहुन्छ पुरै पुरै महाकाली, यति ठुलो महाकाली हो, बाप रे बाप। गाइज, अहिले चाहिँ पुरै अँध्यारो भइसकेको छ, यहीँ हेर्न सक्नुहुन्छ। अब चाहिँ हामीहरू त्यहाँ गएर त्यहाँको खतरा खतरा भ्यू देखाएको थिएँ, त्यहाँ गएर फोटो भिडियो खिच्नेछौँ। बाबाको यहाँ धेरै फोटो भिडियोहरू खिचेँ। कस्तो लाग्यो बाबा?
एकदम चोक।
राम्रो लाग्यो। बाबा चाहिँ पहिलोचोटि आयो नि यहाँ, अनि फर्स्ट एक्सपिरियन्स। उसरी बाबा घुम्न मान्दैनन्, तर आज जसो तसो मनाएर लिएर आए। अब यसरी घुम्नुपर्ने हुन्छ कहिलेकाहीँ कहिलेकाहीँ। एक दिन हामीहरू उ त्यहाँ झुलुङ्गे पुल पनि जानेछौँ। यहाँदेखि देखिरहेको छु झुलुङ्गे पुल, तपाईँहरूलाई देखाउँछु ब्याक क्यामेरा गरेर। गाइज, झुलुङ्गे पुल यो हो, झुलुङ्गे पुल धेरै टाढा छ यहाँदेखि, तर जानेछौँ एक दिन। यदि यो भिडियोमा 200 लाइक पुग्यो भने फिक्स जानेछौँ। गाइज, अहिले चाहिँ धेरै अँध्यारो हुन थाल्यो, अनि घर पनि जानुपर्ने छ। घर गएर पनि मासु सासु पकाएर खानुपर्ने छ। सेलिब्रेसन आज फादर्स डे मनाउनु पर्ने। गाइज, यहाँतिरको पनि फोटो भिडियोहरू खिचौँला भनेको, यहाँ पुग्दा त यस्तो चुपचापको रात परिसकेको छ। यिनी फुल, यिनी बालुवामा हुनेवाला फुल एकदम खतरनाक देखिरहेको छ। गाइज, महाकालीको भ्यू लास्टचोटि हेर्नुहोस्, अब अर्कोचोटि आएपछि मात्र हेर्न सक्नुहुन्छ। अनि यहाँ यति छाडेका गाई गोरु बाछाहरू सबै यहीँ छन्। घर आइसकेको छु। अनि हाम्रो घरमा हेर्नु त को को आएका छन् आज बच्चाहरू। ओइ बच्चा पार्टी, के छ तेरो घर? कहाँ हो तेरो घर?
राम्रो भाइ। ए भाइ, मेरो दोदरा हो, दोदरा।
दोदरा हो तेरो घर? ए भाइ। फाइनली घर पुगिसकेँ। अनि घर पुग्दा पुग्दा नै बाबा यहाँ प्याज काटिरहेछन्। मम्मीले पकाएर राख्नु होइन, आफूले दर खायो गाइज मम्मीले टनाटन। अनि आज फादर्स डेमा मम्मीले बाबाको लागि के गरे? किन नगरे मम्मी?
मैले थोरै बनाउने।
हाम्रो मम्मीको टोली चाहिँ दर खान गएको थिए, त्यही भएर उहाँ नाच्दा नाच्दा एकदमै थकेर अहिले सुत्या छन्। अनि मैले मासु पकाउनु परेको छ। सुक्खा सुक्खा पकाउने मन थियो, सुक्खा सुक्खा खान मलाई एकदम मनपर्छ, तर मम्मीलाई मन पर्दैन, त्यही भएर त्यस्तै बनाउनु पर्छ। अरूको लागि आफ्नो स्वाद मार्नुपर्छ, तर अरू होइन, मम्मी हो मम्मी, त्यही भएर गर्नु परिहाल्यो। हेर्न सक्नुहुन्छ मैले जस्ट खड मसला हालेको छु यसमा। अब प्याज अनि टमाटर चाहिँ बाबाले काटेर राखिसक्नु भएको छ, यहाँ लग्छु अनि यो हाल्नुपर्छ। गाइज, कति हेर्ने त्यही रेसिपी मासु बनाएको, त्यही भएर अब सिधै बर्थडेवाला क्लिप देखाउँछु। तुङ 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 तुङ। मासु पाकेर पनि आइसक्यो। अनि यहाँ मम्मी बाबा खाँदैछन्। यहाँ छ सुक्खा सुक्खा मासु, सलाद अनि सबै कुरा मजाले खाने हो। अनि फादर्स डे मनाउने हो।
बाउले मसला पिस्दा चाहिँ एकदमै पिरो खुर्सानी हालेर रहेछन्, अनि धौ धौ खाए, एकदमै पिरो भएर चाहिँ अझै अब केक खाएर मुख मिठा हुन्छ नि त।
ह्याप्पी तेरो बाबा डे।
सो गाइस, फाइनली हामीहरू आइसकेका छौँ फादर्स डे बनाउन। अनि यता हाम्रो बाबा हुनुहुन्छ हातमा चक्कु लिएर। अनि यहाँ छ ह्याप्पी फादर्स डे लेखेको केक। अनि यहाँ हाम्रो मम्मी छ ताली बजाउन। पहिला पेलो।
पेल टोकामा हो। Happy Father's Day.
Happy Father's Day daddy. मम्मीको मदर्स डे त धेरै बनाइयो, त्यही पनि मम्मी के भन्छ, मलाई गोदी गोदी हान्छ, त्यही पनि।
अच्छा त झट्टै उसले पारमा चुइए।
भाग्यमानी, भाग्यमानी।
आफ्नो पनि लगाऊ।
आइमा के गाना लाग्यो कि?
मलाई देखिन्न कि नै हो तँ? आफू हेर्दो लाग्छ उन्च्यापट्टि। ल, केक काटौँ, ढिला नगरी। रोको, रोको, रोको। यो लगाउनु पर्छ पहिला, फायर क्यान्डल। यसको लागि पहिला पङ्खा बन्द गर्नु पर्यो। हल्का हात साइड गर। त्यसो।
बारुद।
ल, माथि गर, माथि गर, केकमा कोद।
केकमा कोद्दु।
Happy birthday to you. Happy Father's Day to you. Happy Father's Day to you. ल गाइस, एकदमै गर्मी भयो, अब पङ्खा चलाउँछौँ। सरर पङ्खा चल्यो। अब केक काट्ने सेरोमनी सुरु हुन्छ। ल, 1, 2, 3, गो। ए मम्मी, नबोल त। ल, ल, ल।
कसले खाने?
हामीले खुवायो नि पहिला बाबालाई। Happy Father's Day to you. Thank you नाइ भन। Thank you नाइ। Thank you नाइ।
Thank you.
Thank you, welcome. ल, अझै, अझै काट्ने।
दादा हुनलाई खुवाए, दिदीको हुनु पनि
ओके। दादा अनि दिदीको तर्फबाट बाबालाई खुवाउनु पर्यो रे। यो चाहिँ दादाको तर्फबाट। यो चाहिँ दिदीको तर्फबाट। यो चाहिँ मम्मीको लागि। खाइन्छ, खाइन्छ।
टिका लगाउने।
झोड्यो। यहाँ छ केक। केकलाई चाहिँ यसरी गर्ने अनि गाइस, भर्खरै यहाँ सेलिब्रेसन भइरहेको थियो, तर यहाँ यस्तो फाइट हुन थाल्यो हाम्रो गाउँमा। ए। यस्ता बेकार बेकार मान्छे छन् यो गाउँमा। भर्खर यति राम्रो सेलिब्रेसन भइरहेको थियो, बाहिर आएर दारू खाएर लडिरहेको छ, गाली गलौज गरिरहेको छ यार। सो गाइज, यसरी हामीले फाइनली फादर डे सेलिब्रेट गऱ्यौँ। अनि यतिको केक बच्याएको छ, यो केकलाई फ्रिजमा राख्नुपर्छ। अनि आज साँझ पर्ने बेलासम्म यो केकको आधी आधी मात्र बच्छ। म यति खाइदिन्छु, खाइदिन्छु रातभरि उठेर। तर यो यसमाको यो रातो दाना छ नि, पटक्कै मन परेन यार मलाई।